नेपालको राष्ट्रिय ध्वजावाहक वायु सेवा नेपाल वायु सेवा निगम ऋणै ऋणको जालोमा जेलिएको छ। सरकार परिवर्तनपछि राजनीतिक भर्ती केन्द्र र चरम राजनीतिकीकरणका कारण पर्याप्त विमानहरू नहुनु, भएका विमानहरू विभिन्न बहानामा ग्राउन्डेड हुनु, अन्तर्राष्ट्रिय गन्तव्य विस्तार हुन नसक्नु, आन्तरिक उडानका लागि विमानको अभाव लगायतका कारण ऋण तिर्न होइन, सेवा सुचारू गर्नकै लागि पनि ऋण लिनुपर्ने अवस्थामा निगम पुगेको छ। एकातिर सरकारले नै निगमलाई तिर्नुपर्ने बक्यौता नतिरेको अवस्था रहेको छ भने अर्थमन्त्रीले नै निगमले लिएको ऋण चुक्ता गराउन निगमको ऋणदाता कर्मचारी सञ्चय कोषलाई निर्देशन दिएका छन्। सोमबार उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्मचारी सञ्चय कोषको 63औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै नेपाल वायुसेवा निगमलाई सरकार ग्यारेन्टी बसेर दिएको 27 अर्ब बढी लगानी उठाउन पहल गर्न निर्देशन दिएका हुन्। उनले सरकार ग्यारेन्टी बसेको छ भनेर मौन नबस्न आग्रह गरेका छन्। यता ऋणको भार बेहोरी रहेको नेपाल वायुसेवा निगमलाई भने सरकार तथा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत बक्यौता नतिरेको देखिएको छ। पूर्व राजा तथा सरकारी निकायले प्रयोग गरेको सेवा बापत 28 करोड हाराहारीमा उठ्न बाँकी रहेको छ, तर निगमले पटक पटक ताकेता गर्दा पनि उक्त रकम उठ्न सकेको छैन। राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएको 16 वर्षसम्म पनि पूर्व राजा ज्ञानेन्द्र शाहले झण्डै 5 करोड बक्यौता तिर्न बाँकी छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले राष्ट्र प्रमुखको हैसियतमा सन् 2005 नोभेम्बर 10 देखि डिसेम्बर 2 सम्म गरेको भ्रमणमा निगमको जहाज चार्टर्ड गरे बापतको 4,87,56,982 रुपैयाँ बक्यौता रहेको छ। उक्त भ्रमणमा 8,82,35,652 रुपैयाँ खर्च भएको थियो। सोमध्ये 3,94,78,670 रुपैयाँ प्राप्त भएको निगमले जनाएको छ। तर बाँकी बक्यौता उठाउनको लागि परराष्ट्र मन्त्रालय मार्फत ताकेता गरिरहेको निगमको भनाइ छ। यस्तै कोभिड-19मा सरकारले अत्यावश्यक सामग्री खरिदको समेत बक्यौता बाँकी रहेको निगमले जनाएको छ। निगमका अनुसार कोभिड-19मा कोभिडको लागि अत्यावश्यक सामग्री खरिद गर्दा नेपाल सरकार र ओम्नी कम्पनी बीच भएको सम्झौता अनुसार 1,94,22,774 रुपैयाँ बक्यौता बाँकी रहेको निगमले जनाएको छ। सरकारले ओम्नी ग्रुपसँग कोरोना महामारी नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री आयात गर्दा विमान चार्टर गरेको थियो, तर निगमले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पटक पटक ताकेता गरे पनि भुक्तानी नभएको जनाएको छ। पाकिस्तानमा आएको विनाशकारी बाढीका कारण पुर्याएको क्षतिमा सरकारका तर्फबाट पठाएको राहत सहायता पुर्याउन गरिएको चार्टर्डको 1,14,44,305 रुपैयाँ समेत बाँकी रहेको निगमले जनाएको छ। यस्तै निगमलाई इजरायलको तेल अभिभमा रहेका नेपाली उद्धारका लागि गरिएको चार्टर्ड फ्लाइट बापतको 5,78,43,470 रुपैयाँ बक्यौता समेत सरकारले अझै नतिरेको देखिएको छ। निगमले न्यारो बडी र वाइड बडी जहाज खरिद गर्दा लिएको 55 अर्ब ऋण तिर्न सकेको छैन। पुरानो ऋण तिर्न नसकेको र ऋणमा थिचिएको राष्ट्रिय ध्वजावाहक पुनः ऋण तिर्न 1 खर्ब 35 अर्ब रुपैयाँ ऋण लिने तयारीमा छ। निगमले वाइड बडी र न्यारो बडी जहाज खरिदका लागि कर्मचारी सञ्चय कोषबाट 22 अर्ब र नागरिक लगानी कोषबाट 12 अर्ब रुपैयाँ ऋण लिएको थियो। उक्त ऋणको दायित्व बढेर 55 अर्ब पुगेको छ। निगमले दुई न्यारो बडी जहाजको 2081 असार मसान्तसम्मको किस्ता बापत पूरा र दुई वाइड बडी जहाजको आंशिक रकम बापत 43,09,55,281 रुपैयाँ किस्ता बुझाएको थियो।